नेपाल क्रिकेट सङ्घ क्यानको चितवनमा बसेको बैठकले पुरुष राष्ट्रिय क्रिकेटरहरूका लागि नयाँ वर्गीकरण गरेको छ। वर्गीकरण अनुसार खेलाडीहरूलाई जनवरी 2020बाट तलब दिइनेछ। खेलाडीहरूलाई ए, बी, सी गरी 3 ग्रेडमा वर्गीकरण गरिएको छ। ए श्रेणीमा रहेका खेलाडीहरूले मासिक 50,000, बी श्रेणीमा रहेका खेलाडीहरूले मासिक 40,000 र सी श्रेणीमा रहेका खेलाडीहरूले मासिक 30,000का दरले तलब पाउने भएका छन्। ए ग्रेडमा 8 जना, बी ग्रेडमा 4 जना र सी ग्रेडमा 6 जना गरी कुल 18 जना रहेका छन्। नयाँ वर्गीकरणमा परेका खेलाडीहरू र उनीहरू रहेको श्रेणीको सूची यस प्रकारको रहेको छ। यस श्रेणीमा क्याप्टेन ज्ञानेन्द्र मल्ल, पारस खड्का, सन्दीप लामिछाने, बसन्त रेग्मी, करण केसी, दिपेन्द्र सिंह ऐरी, शरद भेष्वाकर र विनोद भण्डारी रहेका छन्। यस्तै बी श्रेणीमा सोमपाल कामी, सुशान्त बारी, आरिफ शेख र पवन सराफ रहेका छन्। यस्तै सी श्रेणीमा सुभाष खकुरेल, रोहित कुमार पौडेल, अविनाश बोहरा, कुशल मल्ल, रसिद खान र कमल सिंह ऐरी रहेका छन्। पारस खड्का, ज्ञानेन्द्र मल्ल, सन्दीप लामिछाने, बसन्त रेग्मी, करण केसी, दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी र शरद भेष्वाकरले मासिक 50,000 पाउनेछन् भने सोमपाल कामी, सुशान्त बारी, आरिफ शेख र पवन सराफले मासिक 40,000 पाउनेछन् भने यस्तै सुभाष खकुरेल, रोहित कुमार पौडेल, अविनाश बोहरा, कुशल मल्ल, रसिद खान र कमल सिंह ऐरीले मासिक 35,000का दरले तलब पाउने भएका छन्। यस्तै यस्तै क्रिकेट सम्बन्धी नयाँ जानकारी पाउनको लागि तल रहेको सब्सक्राइबको बटन र छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला। धन्यवाद।